प्रथमबारको 7 दिवसीय विपश्यना ध्यान शिविर आज छैठौं दिन भइरहेको छ र छैठौं दिनको धर्म उपदेशलाई प्रारम्भ गर्नुभन्दा अघि उहाँ तथागत अरहं सम्मा सम्बुद्ध भगवानलाई शिरोपर धारण गरी वन्दना, सम्पूर्ण भिक्षु संघहरूमा पनि वन्दना र श्रद्धेय भन्तेजु लगायत सम्पूर्ण श्रामणीगणहरूमा पनि वन्दना र उपासक उपासिकाहरूप्रति दिनानुदिनको मैत्री मंगलको शुभकामना व्यक्त गर्दछु। र उपदेशलाई आज पनि योगीहरूलाई अग्र महापण्डित विमल भन्तेज्यूको उपनिश्चय अनुसार नै उपकार गर्नेछु। र उपदेशलाई प्रारम्भ गर्नुभन्दा अघि चक्रमुनि लेखिएको अलंकारलाई सबैले एक स्वरमा उच्चारण गरौँ। अविद्या र तृष्णा चर्खा झैँ घुम्छ, उपादान कर्मले नाम रूप हुन्छ, बोटाबाट बिउ हुन्छ, बिउबाट बोटो, सन्धि भइरहने हुँदैन है झुटो, कर्मले नाम रूप, नाम रूपले कर्म, सृष्टिकर्ता छैनन् स्वाभाविक धर्म, मर्नलाई जाँदैछौँ समय नठेर, नमर्दै बिचमा ज्ञानले हेर, दुई मूल दुई सच्च चार विभाग 12 अङ्ग, मौलिक अर्थ र तीन सन्धि दुई हेतु तीन वट तीन काल 20 आकार, यी आठारीलाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। र यावत प्राणीहरूलाई बनाउने दुई मूल कारण, कति मूल कारण? ती के के हुन्? यावत प्राणीलाई बनाउने दुई मूल कारण भए जस्तै सच्चाबाट हेर्दा कति सच्च, ती के के हुन्? सच्चाबाट हेर्दा दुई सच्च भए जस्तै विभागबाट हेर्दा कति विभाग? चार विभाग के के हुन्? विभागबाट हेर्दा चार विभाग भए जस्तै अङ्गबाट हेर्दा कति अङ्ग? 12 अङ्ग भन्नुस् त। जम्मै कति अङ्ग? अङ्गबाट हेर्दा 12 अङ्ग भए जस्तै सन्धिबाट हेर्दा कति सन्धि? के के हुन्? जम्मै कति सन्धि? सन्धिबाट हेर्दा तीन सन्धि भए जस्तै हेतुबाट हेर्दा कति हेतु? भन्नुस् त। हेतुबाट हेर्दा दुई हेतु भए जस्तै वटबाट हेर्दा कति वट? तीन वट के के हुन्? क्लेश वटमा कति अङ्ग? तीन अङ्ग के के हुन्? अविद्या तन्हा उपादानलाई के वट तीन अङ्ग भनिन्छ? क्लेश वटमा तीन अङ्ग भए जस्तै कर्म वटमा कति अङ्ग? के के हुन्? संखार र कर्मभवलाई के वट दुई अङ्ग भनिन्छ? कर्मवटमा दुई अङ्ग भए जस्तै विपाक वटमा कति अङ्ग? भन्नुस् त। विज्ञान र नाम रूप सलायतन फस वेदना जाति जरा मरण उपपत्ति भवलाई के वट आठ अङ्ग भनिन्छ? जम्मै वट कति वट? वटबाट हेर्दा तीन वट भए जस्तै कालबाट हेर्दा कति काल?
भन्नुस् त। जम्मै कति काल? कालबाट हेर्दा तीन काल भए जस्तै आकारबाट हेर्दा कति आकार? अतीत कारणका पञ्च आकार भन्नुस् त। भन्नुस् त।
अविद्या संखार तन्हा उपादान भव।
अविद्या संखार तन्हा उपादान भव कति नम्बरको कोठामा छ?
एक नम्बरको कोठामा।
एक नम्बरको कोठालाई सच्चले हेर्दा के सच्च?
समुदय सत्य।
अतीत कारणमा पञ्च आकार भए जस्तै पच्चुपन्न कार्यमा कति आकार?
पाँच आकार।
भन्नुस् त।
विज्ञान, नाम रूप सलायतन फस्स वेदना।
विज्ञान र नाम रूप सलायतन फस्स वेदना कति नम्बरको कोठामा छ?
दुई नम्बरको कोठामा।
दुई नम्बरको कोठालाई सच्चले हेर्दा के सच्च?
दुःख सत्य।
पच्चुपन्न कार्यमा पञ्च आकार भए जस्तै पच्चुपन्न कारणमा कति आकार?
पाँच आकार।
भन्नुस् त।
तन्हा उपादान भव अविद्या संखार।
तन्हा उपादान भव अविद्या संखार कति नम्बरको कोठामा छ?
तीन नम्बर कोठामा।
तीन नम्बरको कोठालाई सच्चले हेर्दा के सच्च?
समुदय सत्य।
पच्चुपन्न कारणमा पञ्च आकार भए जस्तै अनागत कार्यमा कति आकार?
पाँच आकार।
भन्नुस् त।
विज्ञान, नाम रूप सलायतन फस्स वेदना।
विज्ञान र नाम रूप सलायतन फस्स वेदना कति नम्बरको कोठामा छ?
चार नम्बरको कोठामा।
चार नम्बरको कोठालाई सच्चले हेर्दा के सच्च?
दुःख सत्य।
प्रतीत्य समुत्पादमा जम्मै कति कोठा?
चार कोठा।
एक कोठामा कति आकार? चार पञ्चे 20 आकार। र योगीहरूले बिहान के को विषयमा सुन्नुभयो? कर्ता के को विषयमा सुन्नुभयो? कर्ता हर्ता भर्ता सुन्नुभयो कि भएन? सुन्यो। तसर्थ अहिले तपाईँ हामीलाई बनाउने कोही कर्ताले हो त? तपाईँ हाम्रो शरीरलाई पालन गरेको कुनै भर्ताले हो त? तपाईँ हाम्रो शरीरलाई नराम्रोसँग हरण गरेर लैजाने कुनै हर्ताले हो त? होइन। केले रहेछ? शुद्ध धर्मको लहर। केले हो? शुद्ध धर्मको लहर। तसर्थ कुनै यहाँ कर्ता हर्ता भर्ता भन्ने व्यक्ति छन् त? छैनन्। तपाईँ हामीले अतीतमा अविद्याको आरमा के गरियो? संस्कार। संस्कार गरेको हुनाले दोस्रो नम्बरको कोठामा नाम रूप भन्ने पञ्च स्कन्ध शरीर मिल्यो कि मिलेन? मिल्यो। हो, यो अहिले वर्तमानमा पाएको नाम रूप पञ्च स्कन्ध शरीर कसैले बनाइदिएको हो? होइन। कसैले सृष्टि गरेको हो? होइन। तपाईँ हामीले अतीतमा अविद्याको आरमा संस्कार गरेको हुनाले अहिले नाम रूप भन्ने शरीर मिल्यो कि मिलेन? मिल्यो। तसर्थ अविद्या र संस्कारलाई कारण कार्यबाट हेर्दा के हो? कारण हो कि कार्य हो? कारण। अविद्या र संखार कारण हो कि कार्य हो? कारण। अतीतमा कारण गरेको हुनाले दोस्रो नम्बरको कोठामा कार्य शरीर मिल्यो कि मिलेन? मिल्यो। अहिले वर्तमानमा मिलेको कार्य शरीरमा तपाईँ हामीले राम्रोसँग होस राख्न सकेन, वेदनामा चाहिँ तपाईँ हामीले होस राख्न सकेन भने तेस्रो नम्बरको कोठामा तन्हा हुन्छ कि हुँदैन? तसर्थ तन्हा कारण हो कि कार्य हो? कारण। कारण गर्ने बित्तिकै कार्य शरीर प्राप्त हुन्छ कि हुँदैन? हुन्छ। तसर्थ अहिले यहाँ कारण कार्यको चक्र मात्रै छ कि छैन? हो, यो कारण कार्यको चक्र कुनै पर्दामा भएको कि टेबलमा? आफ्नै शरीरमा घुमेको छ कि छैन? घुमेको छ। तसर्थ तपाईँ हामीलाई बनाइदिने कोही छन् त? छैनन्। अविद्या बनाउने को हो? अविद्या अनि तन्हा अनि कर्म भव। तपाईँ हाम्रो हो यो शरीरलाई बनाउने के के हुन्? र अनि तपाईँ हाम्रो हो यो शरीरलाई पालन गर्ने चाहिँ केले हो? फेरि मिलाएर भन्नुहोस् त। तपाईँ हाम्रो शरीरलाई पालन गर्ने कर्म, चित्त, ऋतु, आहार र तपाईँ हाम्रो शरीरलाई संहार गर्ने केले हो? क्लेशले। केले हो? क्लेशले। क्लेश भनेको के हो? राग द्वेष मोह। के हो? राग द्वेष मोह। तसर्थ हो त्यो क्लेश बाहिर छ कि आफ्नो शरीरमा? आफ्नो शरीरमा भन्ने बित्तिकै योगीहरूले धर्म खोज्न बाहिर जाने कि आफ्नो शरीरमा खोज्ने? आफ्नै शरीरमा खोज्ने। तसर्थ यहाँ कुनै कर्ता छन् त? छैनन् भन्दा अहिले योगीहरूलाई अलिकता स्पष्ट हुनको निम्ति हो यो प्रत्यत्य समुत्पाद चक्रलाई नै उपमा दिएर भनी बताउँछु। र हो यो प्रत्यत्य समुत्पाद चक्रमा जम्मै कति कोठा छन्? चार कोठा। कति कोठा? चार कोठा। तसर्थ हो यो प्रत्यत्य समुत्पाद चक्र चाहिँ अहिले उपमा दिनको निम्ति के त भन्दा नयाँ बानेश्वर सहर। के हो यो प्रत्यत्य समुत्पाद चक्र चाहिँ? के हो? नयाँ बानेश्वर सहर। बुझ्नुभयो? र नयाँ बानेश्वर सहरमा चाहिँ वडा कतिवटा छन् त भन्दा चारवटा छन्। कतिवटा? चारवटा। वडा नम्बर 1, वडा नम्बर 2, वडा नम्बर 3, वडा नम्बर 4। वडा जम्मै कतिवटा छन्? चारवटा। हुन त अहिले यो नयाँ बानेश्वरमा धेरै वडा नम्बरहरू होलान्, र पनि यहाँ उपमा दिनको निम्ति चाहिँ कतिवटा? चारवटा। तसर्थ हो यो वडा नम्बर 1 मा चाहिँ को बस्छ त भन्दा हो यो वडा नम्बर 1 मा चाहिँ को बस्छ त भन्दा अज्ञान बहादुर र संस्कार माया को बस्छन्? वडा नम्बर कतिमा बस्छन्? 1 मा। वडा नम्बर 1 मा को बस्छ? अज्ञान बहादुर र संस्कार माया। तसर्थ उहाँहरू यसरी नै बस्दै जाने क्रममा धेरै वर्ष दिन बित्दै जाने क्रममा उनीहरूको जम्लिया छोरा हुन्छन्। के छोरा हुन्छन्? जम्लिया। जम्लिया भनेको त बुझ्नुहुन्छ नि है, जुम्लिया। जुम्लिया छोरा जन्मिन्छन्। हो ती जुम्लिया छोरा चाहिँ को त भन्दा तन्हा र उपादान को।
तन्हा र उपादान
कतिजना छोरा जन्मे?
दुईटा।
दुईजना। र दिनहरू बित्दै जाने क्रममा फेरि एकजना छोरी पनि जन्मिन्छन्। के जन्मिन्छन्?
छोरी
छोरी। छोरीको नाम चाहिँ के त भन्दा कम्म भव। के हो? कम्म भव। अज्ञान बहादुर र संस्कार मायाबाट जन्मेका सन्तान कतिजना?
दुई
तीनजना। कतिजना? तीनजना। छोरा चाहिँ दुई, छोरा जुम्लिया दुईजना र छोरी एकजना।
जुम्ला
छोराको नाम चाहिँ के त भन्दा तन्हा र उपादान। के हो?
तन्हा र
छोरीको नाम चाहिँ कम्म भव।
कम्म
जब छोराछोरी जन्मिए भन्ने बित्तिकै उनीहरूलाई पालन पोषण गराउन पर्यो कि परेन? पर्यो। उनीहरूलाई हुर्काउन पर्यो कि परेन? उनीहरूलाई विद्या पनि सिकाउन पर्यो कि परेन? तसर्थ छोराछोरी हुर्काउन, विद्या सिकाउन यत्तिकै बसेर हुन्छ त? काम गर्न पर्यो कि परेन? पर्यो। भन्दा हो यो अज्ञान बहादुर र संस्कार मायाले चाहिँ के काम गर्छन् त भन्दा मूर्ति बनाउने काम। के काम हो? के काम? मूर्ति बनाउने काम गर्छन्। र यसरी मूर्ति बनाउने काम गरेर उनीहरूले जीविकोपार्जन गर्छन्। र एक दिन चाहिँ के हुन्छ त भन्दा जनगणना लिनको निम्ति कुनै कर्मचारीहरू यानि मिस भनौँ न है, एक दुईजना मिस चाहिँ उहाँको घरमा आउनुहुन्छ। आएर अनि के गर्नुहुन्छ त भन्दा सर्वप्रथम पिताजीलाई सोध्नुहुन्छ। कसलाई हो? पितालाई। पिता, हजुर मामा, हजुरको नाम के हो? मेरो नाम अज्ञान बहादुर हो। के हो? अज्ञान बहादुर हो। तसर्थ हजुरको उमेर कति भयो? उमेर कति भयो भन्दा अब अज्ञान बहादुरले आफ्नो उमेर देखाउन पर्यो कि परेन? पर्यो। मेरो उमेर 55। कति हो? 55। तसर्थ हजुरको वासना चाहिँ के छ नि भनेर पनि सोधे। के सोधे? हजुरको वासना के छ भन्दा उहाँले के भन्नुहुन्छ त भन्दा प्राणीहरूलाई सत्य बुझ्न नदिने वासना छ। के छ? सत्य बुझ्न नदिने वासना छ। कसको हो? अज्ञान बहादुरको। कसको? अज्ञान बहादुरको। अब अज्ञान बहादुरको पालो सिद्धिएपछि संस्कार मायालाई सोध्न पर्यो कि परेन? पर्यो। माइजू हजुरको नाम के हो? अब के भन्छन्? नाम के हो? संस्कार माया। र हजुरको उमेर चाहिँ कति भयो? मेरो उमेर चाहिँ 50। कति? 50। अनि हजुरको वासना चाहिँ के छ नि भनेर सोधे कि सोधेनन्? सोधे। अब संस्कार मायाले के उत्तर दिनुहुन्छ त भन्दा मेरो वासना भनेको प्राणीहरूलाई बनाउने, के गर्ने? प्राणी बनाउने वासना छ। के वासना छ?
अब माता पितालाई सोधिसकेपछि छोराहरूलाई सोध्न पर्यो कि परेन? पर्यो। अब भाइ तिम्रो नाम के हो? मेरो नाम तन्हा हो। तिम्रो उमेर कति भयो? मेरो उमेर 18 वर्ष। कति भयो? 18 वर्ष। अनि तिम्रो वासना चाहिँ के छ नि भनेर सोधे कि सोधेनन्? सोधे। मेरो वासना चाहिँ के छ त भन्दा तन्हाले के उत्तर दिन्छ त भन्दा देखेपछि मन पराउने वासना। के गर्ने? मेरो वासना चाहिँ देखेपछि मन पराउने वासना छ। मिसहरू अलिकति तर्सिए। तर्से कि तर्सेनन्? किन भन्दा मन पराउँछन् नि त, हो कि होइन? देख्ने बित्तिकै मन पर्छ कि पर्दैन? मिसहरू तर्से। अनि अर्को भाइलाई पनि गएर सोध्छन्, भाइ तिम्रो नाम के हो? के भन्छन्? मेरो नाम उपादान। उमेर सोद्धा किन भन्दा जुम्लिया हुन् नि त, होइन? उमेर कति बताए? 18। तसर्थ तिम्रो वासना चाहिँ के हो सोधे कि सोधेनन्? सोधे। मेरो वासना चाहिँ देखेपछि नली नछोर्ने, नली नछोर्ने वासना। मिसहरू त झन् तर्से। तर्से कि तर्सेनन्? तर्से। नली नछोर्ने भन्दा त डर लागेन त? लाग्यो। अनि छोरी यानि कम्मभवलाई गएर सोध्छन्, बहिनी तिम्रो नाम के हो? के भन्छन्? मेरो नाम कम्मभव हो। तिम्रो उमेर कति भयो? मेरो उमेर 16 वर्ष। कति भयो? 16 वर्ष। तसर्थ तिम्रो वासना चाहिँ के छ नि भन्दा मेरो वासना चाहिँ आमाको जस्तै हो, आमाको जस्तै वासना छ। छोरीको चाहिँ कसको जस्तो वासना छ? आमाको जस्तो वासना। के त भन्दा प्राणी बनाउने वासना छ। के गर्ने वासना छ? प्राणी बनाउने वासना छ। किन भन्दा छोरी चाहिँ आमा जस्तै छन् नि त, रूप पनि आमाको जस्तै, बेहोरा पनि आमाको जस्तै, अनि काम पनि आमाकै काम। भन्दा अहिले यहाँ जम्मै परिवार कतिजना भए? कतिजना? 5जना। तसर्थ योगीहरूलाई याद गर्न सजिलोको निम्ति हो यो छोरा मान्छे कतिजना त भन्दा 3जना। कतिजना? बुवा दुईटा छोरा हो कि होइन? 3जना भयो कि भएनन्? तसर्थ याद गर्न सजिलोको निम्ति छोरा तिनटा चाहिँ क्लेशवट। के हो? क्लेशवटमा कति अङ्ग भन्नुहोस् त, के के हो? तसर्थ छोरा 3जना चाहिँ केबाट रहेछन्? क्लेशवट। र अनि छोरी कतिजना छन्? 2जना, आमा र छोरी, यानि नारी जाति चाहिँ 2जना। भन्दा उहाँहरूलाई पनि याद गर्न सजिलोको निम्ति हजुरहरूले कम्मवट 2 अङ्ग, कम्मवट 2 अङ्ग भन्नुहोस् त के के हो? तसर्थ याद गर्न सजिलो भयो कि भएन? अहिले जम्मै परिवार कतिजना? 5जना। तसर्थ परिवार 5जनामा छोरा मान्छे चाहिँ 3जना, छोरी मान्छे 2जना। छोरा मान्छे 3जना के वट? छोरी मान्छे 2जना के वट? कम्मवट। अब उनीहरूको दिनचर्या बित्दै जान थाल्यो र उनीहरूले यसरी मूर्ति बनाउने काम गर्दा उहाँहरूलाई कति देशकाले आएर मूर्ति मगाउँछन् त भन्दा 31 देशका। कति देशकाले आएर मगाउँछन्? 31 देशकाले आएर उहाँहरूलाई मूर्ति मगाउनुहुन्छ। जब मूर्ति मगाउँदा मलाई चाहिँ मोटो मूर्ति है भन्दा कस्तो मूर्ति बनाइदिन पर्यो? मोटो। मोटो मगाउँदा दुब्लो मूर्ति बनाइदियो भन्ने बित्तिकै उनीहरूको काम व्यापार चल्छ त? अब चल्दैन। तसर्थ मोटो मूर्ति मगाउँदा कस्तो मूर्ति बनाउन पर्यो? मोटो। दुब्लो मूर्ति मगाउँदा कस्तो मूर्ति बनाउन पर्यो? दुब्लो। कसैले चाहिँ मलाई दुई खुट्टाले पुगेन, चार खुट्टा भएको मूर्ति भन्दा चार खुट्टा भएको मूर्ति पनि बनाउन पर्यो कि परेन? पर्यो। कसैले चाहिँ मलाई राम्रा राम्रा देवता अप्सराको मूर्ति भन्दा देवता अप्सराको मूर्ति पनि बनाउन पर्यो कि परेन? पर्यो। कसैले चाहिँ अब मलाई यतिले मात्र पुगेन, मलाई चाहिँ महाब्रह्मको मूर्ति बनाइदिन पर्यो कि परेन? पर्यो। 31 भुवनका जम्मैले आएर मूर्ति मगाउँछन् कि मगाउँदैनन्? मगाउँछन्। कतिले चाहिँ मलाई सिंह भएको मूर्ति मगाउँछन् कि मगाउँदैनन्? कसैले मलाई पुच्छर भएको मूर्ति मगाउँछन् कि मगाउँदैनन्? मगाउँछन्। कतिले चार खुट्टाले मात्रै नपुगेर मलाई धेरै खुट्टा भएको मूर्ति मगाउँछन् कि मगाउँदैनन्? कोसँग आएर मगाउँछन्? हजुर, अज्ञान बहादुर र संस्कार मायासँग आएर मगाउँछन्। मगाउँछन् कि मगाउँदैनन्? मगाउँछन्। छोराछोरी त भर्खर हुर्किँदैछन्, पढ्दैछन्, हो कि होइन? काम चाहिँ अहिले कसले गरिरहेको छ? अज्ञान बहादुर र संस्कार मायाले काम गरेका छन् कि छैनन्?
के काम गरेका छन्? मूर्ति बनाउने काम। तसर्थ तपाई हामीहरूले पनि अज्ञान बहादुर र संस्कार मायासँग गएर मूर्ति मगाइयो कि मगाइएन? मगाइयो। मलाई चाहिँ अलिकति कालो रङ गरिदिनुहोस् है भन्दा कालो पनि भयो कि भएन? कसैले चाहिँ मलाई कालो मन पर्दैन सेतो रङ, अनि कोही गोरा पनि भयो कि भएनन्? काला रङ मगाउने काला पनि भयो कि भएनन्? भए। कसैले चाहिँ मलाई अलिकता कस्तो त भन्दा गौँगोरो बनाइदिनुहोस्, कस्तो गौँगोरो भन्दा कोही गौँगोरो पनि भयो कि भएनन्? मलाई चाहिँ कसै कसैले भन्छन् मलाई चाहिँ निखर कालो बनाइदिनुहोस् भन्दा निखर काले पनि भएर जन्मिन पर्छ कि पर्दैन? पर्छ। भन्दाखेरि आफू आफूले मगाएको मूर्ति हो कि होइन? हो। तसर्थ यसरी काम गर्दै जाने क्रममा उहाँहरूलाई 31 लोकबाट मूर्ति मगाउन आउँदा अब काम एकदमै राम्रो भयो, भयो कि भएन? उनीहरूले पनि जस्तो जस्तो मूर्ति मगाउँछन् उस्तै उस्तै मूर्ति बनाइदिरहेका छन्, बनाइदिएका छन् कि छैनन्? मगाउँदाखेरि दुब्लो भन्ने बनाउँदा मोटो हो त होइन, जस्तो मगाइन्छ उस्तै, जस्तो रङ भनिन्छ उस्तै गराइदिएका छन् कि छैनन्? तसर्थ उनीहरूको काम व्यापार राम्रो हुँदै गयो, गयो कि गएन? र उनीहरू धनी मानी भए। के भए? अब काम धेरै राम्रो भएपछि महाजन भइँदैन त। महाजन भएपछि उनीहरूले के गरे त भन्दा हो यो 2 नम्बरको वरालाई छाडेर 3 नम्बरको वरालाई किने। कति नम्बरको वरालाई किने? 3 नम्बरको वरालाई। किन भन्दा धनी मानी भयो नि त, हो कि होइन? धनी मानी हुने बित्तिकै 2 नम्बरको वरालाई छोड्दै चाहिँ कति नम्बरको वरालाई किने? 3 नम्बरको वरालाई किने कि किनेनन्? किने। जब छोराछोरीहरूको पनि पढाइ सिद्धियो, पढाइ सिद्धिने बित्तिकै अब छोराछोरीले पनि मातापिताले गरेको काम गर्छन् कि गर्दैनन्? गर्छन्। र त्यो समयमा चाहिँ मातापिता चाहिँ वृद्ध भए। के भए? अज्ञान बहादुर र संस्कार माया के भए? वृद्ध भए। अब अज्ञान बहादुर र संस्कार मायाको कामलाई छोराछोरीले धान्न परे कि परेन? पर्यो। तसर्थ हो यो मूर्ति बनाउने काम चाहिँ जब माता पिता वृद्ध भएपछि कसले बनाउने गर्यो त भन्दा तन्हा उपादान र कम्म भवले। कसले हो? कम्म भवले बनाए कि बनाएनन्? बनाए। तसर्थ यसरी मूर्ति बनाउँदै जाने क्रममा पहिला सानो छँदा त अज्ञान बहादुर र संस्कार मायाले मूर्ति बनाउँदै आफ्ना छोराछोरी पालन पोषण गरेका थिए। जब आफू वृद्ध हुँदा चाहिँ छोराछोरीले फेरि मूर्ति बनाउने काम गरे कि गरेनन्? गरे। तसर्थ अहिले तपाईँ हामीले पनि हो यो अज्ञान बहादुर र संस्कार मायालाई मूर्ति मगाइयो कि मगाइएन? मगाइयो। जस्तो जस्तो मूर्ति मगाइएको थियो उस्तै उस्तै मूर्ति तपाईँ हामीले पनि पाइयो कि पाइएन? पाइयो। कसैले मलाई चाहिँ गोरो भन्दा गोरो मूर्ति आयो कि आएन? कसैले मलाई कालो भन्दा कालो मूर्ति पनि आयो कि आएन? आयो। भन्दा सबै अहिले यहाँ बनेको चाहिँ केले त भन्दा आफ्नो आफ्नो चेतना अनुसारले। केले हो? चेतना अनुसारले बनिरहेको छ। तपाईँ हामीले जस्तो जस्तो इच्छा गरेर मगाइयो त्यस्तै त्यस्तै मूर्ति पाइयो कि पाइएन? पाइयो। कसैले मलाई चाहिँ छोरो मान्छे भन्दा छोरा मान्छे भएर जन्मे कि जन्मेनन्? कसैले मलाई छोरी मान्छे भन्दा छोरी मान्छे भएर जन्मे कि जन्मेनन्? कसले मगाएको हो? आफैले। तसर्थ चेतना अनुसारको मूर्ति बने कि बनेन? बन्यो। र अहिले यहाँनिर भनियो क्लेशवट र कम्मवट भनेर भन्यो कि भनेन? भन्यो। हो यो क्लेशवटमा कति अङ्ग छन्? 3 अङ्ग। भन्नुहोस् त के के हो? अविद्या, तन्हा, उपादान। तसर्थ हो यो क्लेशवट 3 अङ्ग भनेर तपाईँ हामीले भनियो। त्यस्तै गरी कम्मवटमा कति अङ्ग? के के हो? र अनि विपाकवटमा कति अङ्ग? के के हुन्? भन्दाखेरि अहिले जम्मै वट कतिवटा? 3वटा। वट भनेको के हो?
चक्का घुम्ने,
वट भनेको के हो?
चक्र घुम्ने,
चक्का चाहिँ भएर फनफनी घुम्ने स्वभाव भएकोलाई वट भनिन्छ। के भनिन्छ? वट। के भनिन्छ? वट। चक्का चाहिँ भएर फनफनी घुम्ने स्वभाव भएकोलाई वट भनिन्छ। भनिन्छ कि भनिँदैन? भनिन्छ। तसर्थ अहिले तपाईँ हामीहरू पनि हो यो तीनटा वटमा घुम्न परेको छ कि छैन? हो यो तीनटा वटमा घुम्न परिरहेको छ। तसर्थ अहिले तपाईँ हाम्रो शरीर चाहिँ हो यो प्रत्यक्ष समुत्पाद चक्रमा कति नम्बरको कोठामा छ? 2 नम्बरको कोठामा छ कि छैन? छ। तसर्थ अहिले तपाईँ हामीले पाएको यो शरीर चाहिँ के हो त भन्दा विपाकवट। के वट हो? विपाकवट। र अहिले हो यो विपाकवट चाहिँ हो यो 2 नम्बरको कोठा र 4 नम्बरको कोठा चाहिँ विपाकवटको कोठा। के को कोठा हो? 2 र 4 चाहिँ के को कोठा हो? विपाकवटको कोठा। र अनि 1 र 3 चाहिँ के को कोठा हो त भन्दा क्लेशवट र कम्मवटको कोठा। के को कोठा हो? क्लेशवट र कम्मवटको कोठा भन्दा अहिले तपाई हामी पनि अतीतमा क्लेशवट गरेको हुनाले अहिले यहाँ दोस्रो नम्बरको कोठामा विपाकवट मिल्यो कि मिलेन? मिल्यो। अहिले यहाँ पाएको विपाकवटमा पनि तपाई हामीले ज्ञान राख्न सकेन भन्ने बित्तिकै हो यहाँ अविद्याबाट हो यो वेदनामा ज्ञान राख्न नसक्दा के हुन्छ त भन्दा वेदना पचया तन्हा हुन्छ कि हुँदैन? तन्हा भनेको नि के वट हो? तन्हा भनेको के वट हो? क्लेशवट। क्लेशवटमा कति अङ्ग भन्नुहोस् त, के के हुन्? अविद्या, तन्हा, उपादान भन्दा तन्हा भन्ने बित्तिकै यहाँ यो के वट हो? क्लेशवट। के वट? क्लेशवट। अहिले यहाँनिर तपाईँ हामीले ज्ञान राख्न नसक्दा क्लेशवट भयो कि भएन? यो क्लेशवट हुने बित्तिकै फेरि अर्को जन्ममा कर्म यानि विपाकवट तपाईँ हामीलाई मिल्छ कि मिल्दैन? मिल्छ। तसर्थ यहाँनिर तपाईँ हामीले तन्हामा क्लेशवट गरियो, गर्ने बित्तिकै तन्हा पचया के आउँछ? उपादान पचया कर्म भव। कर्म भव हुने बित्तिकै जाति छ कि छैन? छ। जाति भन्ने जन्म आउने बित्तिकै जरा मरण आउँछ कि आउँदैन? आउँछ। नै भनेर हुन्छ त? हुँदैन। हुन त यहाँनिर व्याधि भन्ने शब्द छैन, छ त? हो त। व्याधि भन्ने शब्द चाहिँ किन नहालेका नि? ठाउँ नपुगेर हो कि लेख्न बिर्सेका पो हुन् कि किन होला? योगीहरूलाई थाहा छ व्याधि भन्ने शब्द किन नहालेका? थाहा छैन भन्दा कसैलाई यो पनि त शङ्का हुन सक्छ नि, हो कि होइन? तपाईहरुलाई शङ्का हुनुभन्दा पहिले, तपाईहरुले सोध्नुभन्दा पहिले मैले नै भनिदिन्छु, ठिक छ कि छैन? हो यहाँनिर व्याधि किन हालिएन त भन्दा अहिले यहाँ हो यो देखाएको यो प्रत्यक्ष समुत्पाद चक्र भनेको मनुष्यको मात्र होइन, हो त? होइन। देवलोकमा भएका देवताहरूको पनि यही चक्र हो, यही दोस्रो नम्बरको कोठामै छन्, छन् कि छैनन्? ब्रह्मलोकमा भएका ब्रह्मजीहरू पनि यही दोस्रो नम्बरको कोठामै छन्। चार अपायमा भएका चार अपायका प्राणी पनि यही दोस्रो नम्बरको कोठामै छन् र मनुष्य लोकमा भएका मनुष्यहरू पनि यही दोस्रो नम्बरकै कोठामा छन्, छन् कि छैनन्? छन्। तसर्थ देवलोकमा ब्रह्मलोकमा व्याधि भन्ने रोग हुँदैन, हुन्छ त? हुँदैन। देवलोकमा पनि हुँदैन, ब्रह्मलोकमा पनि हुँदैन, तर मनुष्य लोकमा चाहिँ प्रशस्तै छन्, छन् कि छैनन्? व्याधि भन्ने रोगीहरू धेरै छन् कि छैनन्? छन् भन्दा हो यहाँनिर व्याधि भन्ने शब्दलाई हालिदिने बित्तिकै के हुन्छ त भन्दा हो यो चक्र चाहिँ केवल मनुष्यहरूको मात्रै भन्ने हुन्छ, हुन्छ कि हुँदैन? हुन्छ। त्यस कारणले यो चक्र चाहिँ देव ब्रह्म मनुष्य चार अपाय सम्पूर्ण 31 भुवनको चक्र। कति भुवनको चक्र हो? मनुष्यहरूको मात्रै हो त? होइन। त्यस कारणले व्याधि भन्ने शब्द यानि व्याधि भनेर नलेखिएको। र पनि तपाई हामी चाहिँ मनुष्य जीवनमा छँदा तपाई हामीमा व्याधि छ कि छैन? व्याधि भनेको के हो? रोग। तपाई हामी कहिलेकाहीँ बिरामी भइन्छ कि भइँदैन? भइन्छ। भन्दा तपाई हामीले चाहिँ यहाँनिर के बुझ्नुपर्छ त भन्दा जाति जरा व्याधि मरण भनेर बुझ्नुपर्छ। व्याधिलाई पनि बुझ्न पर्यो कि परेन? पर्यो। तर लेखेको छ त? नलेख्नुको कारण चाहिँ बुझ्नुभयो किन रहेछ?
सबैको 31 भवनको लागि भेद।
31 भुवनको चक्र भएको हुनाले व्याधि भन्ने शब्द लेखिएन। लेखियो त? लेखिएन भन्ने बित्तिकै योगीहरूलाई छर्लङ्ग भयो होला, हो यो चक्र भनेको तपाईँ हाम्रो मात्रै होइन, सम्पूर्ण 31 भुवनको हो कि होइन? हो। तसर्थ अहिले तपाईँ हामी तिनवटा वट्टले चाहिँ घुम्न परेको छ कि छैन? तिनवटा वट्टद्वारा घुम्न परेको छ। अतीतमा तपाईँ हामीले क्लेश वट्ट गरेको हुनाले क्लेश वट्टद्वारा के भयो त भन्दा कर्मवट्ट भयो। के वट्ट भयो? क्लेशवटले गर्दा कर्मवट भयो। कर्मवटले गर्दा अहिले यहाँनिर विपाकवट मिल्यो कि मिलेन? मिल्यो। तसर्थ हो यो विपाक शरीर चाहिँ के को कारणले मिलेको त भन्दा कर्मवटको कारणले। के को कारणले हो? कर्मवटको कारणले। अनि हो यो कर्मवट चाहिँ किन मिल्यो त, के को कारणले भयो त भन्दा क्लेशवटको कारणले। के को कारणले? क्लेशवटको कारणले। तसर्थ क्लेशवटले कर्मवट बनाउँछ, कर्मले जन्म बनाउँछ। के बनाउँछ? क्लेशले कर्म बनाउँछ। क्लेशले के बनाउँछ? कर्म। कर्मले जन्म बनाउँछ कि बनाउँदैन?
अहिले तपाई हामीहरू यो अनमत्तको संसारमा तीनटा वट्टद्वारा घुम्न परेको छ कि छैन? के के हुन्? विपाक वट्ट घुम्न परेको छ कि छैन? फनी घुम्न परेको छ। तसर्थ क्लेशवटले कर्मवट बनाउँछ, कर्मवटले विपाकवट बनाउँछ। बनाउँछ कि बनाउँदैन? बनाउँछ। तसर्थ अहिले तपाई हामीले पाएको हो यो शरीर विपाकवट। के वट हो? विपाकवट हो। यो विपाकवट चाहिँ कति नम्बरको कोठामा छ? 2 र 4 मा। हो यो 2 र 4 मा भएकोलाई सच्चले हेर्दा के सच्च? दुःख सच्च। के सच्च हो? दुःख सच्च। तसर्थ हो यो अहिले यहाँ क्लेशवट र कर्मवट चाहिँ कति नम्बरको कोठामा छ? 1 र 3 मा। कतिमा छ? 1 र 3 मा। कति? 1 र 3 मा छ। हो यो 1 र 3 मा भएको चाहिँ के सच्च हो? समुदय सच्च। के सच्च हो? समुदय सच्च। तसर्थ तपाई हामी समुदय सच्च र दुःख सच्चमा चाहिँ घुम्न परेको छ कि छैन? छ। अतीतमा अविद्याको आरमा संस्कार गरियो, संस्कार गर्ने बित्तिकै दोस्रो नम्बरको कोठामा नामरूप भन्ने शरीर मिल्यो कि मिलेन? मिल्यो। तसर्थ तीनटा वट्टमा घुम्न पऱ्यो कि परेन? पर्यो। र अहिले पाएको हो यो विपाक शरीर चाहिँ केले हो त भन्दा कर्मवटको कारणले। के को कारणले हो? कर्मवट किन भयो त भन्दा क्लेशवटको कारणले। के को कारणले हो? क्लेशवटको कारणले हो। यो क्लेशवट पनि किन भयो त भन्दा हो यो तपाई हाम्रो विपाक शरीर हुनाले। के हुनाले? विपाक शरीर हुनाले। हो यो क्लेशवट पनि तपाई हाम्रो शरीरमा कहाँ बस्छ त भन्दा मनमा। कहाँ बस्छ? मनमा। बस्छ कि बस्दैन? बस्छ। तसर्थ विपाक शरीरद्वारा क्लेशवट हुन्छ, क्लेशवटले कर्मवट बनाउँछ। के वट बनाउँछ? कर्मवटले फेरि के वट दिन्छ? विपाकवट। विपाकवट पाउने बित्तिकै फेरि क्लेशवट आउँछ कि आउँदैन? क्लेशवट कहाँ बस्छ? मनमा बस्छ कि बस्दैन? यसरी चाहिँ तपाई हामीहरू घुम्न परेको छ कि छैन? छ। भन्दाखेरि अहिले क्लेशवटको कारणले कर्मवट, कर्मवटको कारणले विपाकवट भयो कि भएन? क्लेशले कर्म बनाउँछ, क्लेशले के गराउँछ? कर्म बनाउँछ, कर्मले जन्म दिन्छ। के गर्छ? जन्म दिन्छ। हो त्यही जन्मबाट फेरि क्लेशबाट आउँछ कि आउँदैन? आउँछ। हो त्यही जन्मबाट क्लेश हुन्छ, त्यही क्लेशबाट फेरि कर्म गर्छ, त्यही कर्मले फेरि जन्म गराउँछ। भन्दा यो तीनटा वट्टद्वारा चाहिँ तपाई हामीहरू घुम्न परेको छ कि छैन? हो यो तीनटा वट्टद्वारा चाहिँ तपाई हामीहरू फनी घुम्न परेको छ कि छैन? जस्तै लुवाबाट नै खिया लाग्छ, लाग्छ कि लाग्दैन? लुवाको कारणले के लागेको? खिया। त्यो खियाले नै फेरि कसलाई खाइदिन्छ? लुवालाई। खान्छ कि खाँदैन? लुवाबाट खिया हुन्छ, त्यो निक्लेको खियाले नै फेरि लुवालाई खान्छ, खान्छ कि खाँदैन? खान्छ। फलामबाट खिया निक्लिन्छ, हो त्यही खियाले फेरि फलामलाई खान्छ, खान्छ कि खान्न? खान्छ। भन्दा अहिले तपाई हामीले पनि क्लेशवट गरेर आएको हुनाले क्लेशवटले के बनायो त भन्दा कर्मवट। के बनायो? हो यो कर्मवटले के फल दियो त भन्दा विपाक फल। के हो? विपाकवट भनेको नै फल। विपाकवट भनेको नै के हो? फल हो। अहिले तपाई हामीले नामरूप भन्ने शरीर पाइयो कि पाइएन? पाइयो। तसर्थ हो यो विपाक शरीर हो कि होइन? हो। भन्दा तपाई हामीले अतीतमा क्लेशवट र कर्मवट गरेको हुनाले अहिले यहाँनिर विपाक शरीर मिलेको हो कि होइन? हो। भन्दाखेरि हो यो तीनटा वटद्वारा चाहिँ तपाई हामीहरू घुम्न परेको छ कि छैन? हो त्यो क्लेश पनि के को कारणले आएको? के को कारणले? हो यो विपाक शरीरको कारणले। केले गर्दा हो? विपाक शरीर भएको कारणले शरीरबाट नै क्लेशवट हुन्छ, क्लेशवटबाट नै फेरि कर्मवट बनाउँछ र कर्मवटबाट नै फेरि विपाकवट मिल्छ। मिल्छ कि मिल्दैन? मिल्छ। भन्दा हो यो तीनटा वटमा तपाई हामी फनफनी घुम्न परेको छ कि छैन? त्यही भएर जम्मै वट कतिवटा छन्? तीनटा। कतिवटा? ती तीनटा वट के के हुन्?
वट्ट, कर्मवट्ट र विपाकवट्ट।
क्लेशवट, कर्मवट, विपाकवट। क्लेशवटमा कति अङ्ग भन्नुस् त?
तीन अङ्ग, तृष्णा उपादान।
कर्मवटमा कति अङ्ग, के के हुन्?
दुई अङ्ग, सङ्खार र कर्मवट।
विपाकवटमा कति अङ्ग, के के हुन्?
आठ अङ्ग, विज्ञान, नाम रूप, सलायतन, वस्त्र, वेदना, जाति, जरा, मरण, उपति, भव।
भन्दा अहिले तपाईँ हामीहरू यो तीनटा वट्टमा चाहिँ फनफनी घुम्न परेको छ कि छैन? घुम्न परेको छ। तसर्थ हो यो क्लेशवटलाई पन्छाउने बित्तिकै तपाईँ हाम्रो फेरि कर्म हुन्छ त? हुँदैन। कर्म नभएपछि विपाकवट शरीर जन्म आउँछ त? आउँदैन। भन्दा अहिले तपाईँ हामी घुम्न परेको चाहिँ कतिवटा वटले हो? तीनटा वटले। त्यही भएर भगवानले पनि भन्नुभएको छ। भगवानले के भनेर भन्नुभएको छ त भन्दा कम्म विपाक विजन्तो विपाक कम्म सम्भवो कम्म पुनः भवो होति एवं लोके पवतति। कम्म विपाको विजन्तो, कर्मले नै विपाक शरीर हुन्छ, विपाक कम्म सम्भव, विपाक शरीरद्वारा नै फेरि कर्म बन्छ। बन्छ कि भन्दैन? हो यो विपाक शरीरद्वारा नै क्लेशबाट आउँछ। आउँछ कि आउँदैन? आउँछ। हो त्यो क्लेशबाटले फेरि के गराउँछ? कर्मबाट। हो त्यो कर्मबाटले तपाईँ हामी हो यो संसारमा जन्मिन परे कि परेन? पर्यो। क्लेशबाटले कर्मबाट बनाउँछ, कर्मबाटले फेरि जन्म दिन्छ कि दिन्न? दिन्छ। एवं लोके पवतति, यस प्रकारले चाहिँ संसार चलिरहेको छ। चलेको छ कि छैन? घुमेको छ कि छैन? घुमिरहेको छ। तसर्थ हो यो कर्मवट क्लेशवटमा कति अङ्ग त भन्दा तीन अङ्ग, अविद्या, तन्हा, उपादान। तपाईँ हामीले अतीतमा क्लेशबाट गरेको हुनाले कर्मवट भयो कि भएन? कर्मवटले गर्दा अहिले यहाँ विपाकवट शरीर मिल्यो कि मिलेन? मिल्यो। हो यो विपाकवट शरीरमा कति अङ्ग त भन्दा 5 अङ्ग। कति अङ्ग? विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना। विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना भन्ने विपाक शरीर मिल्यो कि मिलेन? मिल्यो। तसर्थ हो यो विपाक शरीरमा चाहिँ तपाईँ हामीले ज्ञान राख्न सकेन, वेदनामा चाहिँ ज्ञान राखेन भनेदेखि वेदना पचया के हुन पुग्छ? तन्हा। तन्हा पनि कति प्रकारका? तीन प्रकारका। कति प्रकारका हुन्? के के हुन्? काम तन्हा, भव तन्हा, विभव तन्हा। काम तन्हा भनेको के हो? पञ्च काम गुणमा आसक्त हुनु केमा हो? पञ्च काम गुण भनेको के के हो? रूप, शब्द, गन्ध, रस, स्पर्श। र भव तन्हा भनेको चाहिँ के हो? अर्को अर्को जन्मको इच्छा गर्नु। र विभव तन्हा भनेको चाहिँ मरेपछि सिद्धियो भन्ने छ कि छैन? जम्मै तृष्णा कतिवटा? तीनवटा। हो यो काम तन्हामा, काम तन्हाको कारणले पनि तपाईँ हामीहरू फेरि फेरि पुनः पुनः जन्म लिन परेको छ कि छैन? छ। पञ्च काम गुणमा रमाएर बस्नुलाई नै के भनिन्छ? काम तन्हा। के तन्हा हो? काम तन्हा। र अनि भव तन्हा भनेको चाहिँ यो जन्म त यस्तै भयो, अर्को अर्को जन्म चाहिँ योभन्दा धनीमानी हुन पा भन्छन् कि भन्दैनन्? भन्छन्। भन्दा हो यो भव तन्हामा चाहिँ के भइरहेको छ त भन्दा ससत दृष्टि भइरहेको छ। के दृष्टि हो? ससत दृष्टि। ससत दृष्टि भनेको के हो त भन्दा के हो? नित्य छ, अजर छ, अविनाशी छ भनेर लिन्छ कि लिँदैन? लिन्छ। हो त भव तन्हामा चाहिँ ससत दृष्टि भइरहेको छ। अहिले भोग गरेको पनि मैले नै हो, मरेर भोग गर्ने पनि म नै हो, फेरि जन्मिने पनि म नै हो भनेर लिएको छ कि छैन? के दृष्टि भइरहेको छ? ससत दृष्टि भइरहेको छ। के तन्हामा हो? भव तन्हामा। के तन्हामा? त्यस्तै गरी विभव तन्हामा चाहिँ के दृष्टि भएको छ त भन्दा उच्छेद दृष्टि। के दृष्टि हो? उच्छेद दृष्टि। विभव तन्हा भन्ने बित्तिकै मरेपछि सिद्धियो भनेर लिएको हो कि होइन? मरेपछि सिद्धियो भनेर लिएको नै के दृष्टि हो? उच्छेद दृष्टि। तसर्थ भव तन्हामा चाहिँ ससत दृष्टि भइरहेको छ भने विभव तन्हामा चाहिँ उच्छेद दृष्टि भइरहेको छ। के दृष्टि हो? उच्छेद दृष्टि। भन्दा अतीतमा तपाईँ हामीले अविद्याको आरमा संस्कार गरियो, गरे कि गरेन? तसर्थ अविद्या पचया संखार भयो कि भएन? संखार पचया विज्ञान, विज्ञान पचया नाम रूप, नाम रूप पचया सलायतन, सलायतन पचया फस, फस पचया वेदना, वेदना पचया तन्हा। वेदना पचया तन्हा हुने बित्तिकै तपाईँ हामीले फेरि पनि क्लेशबाट गरे कि गरेन? गरियो भन्दा तन्हा कति प्रकारका? तीन प्रकारका। हो त तीन प्रकारका तन्हालाई के वट भनिन्छ? क्लेशवट। के वट? क्लेशवट। काम तन्हा पनि क्लेशवट, भव तन्हा पनि क्लेशवट, विभव तन्हा पनि क्लेशवट।
भन्दा अहिले यहाँ तपाईँ हाम्रो मनमा आँखामा रूपा र ठोकियो, देखेको मन भो, मन पर्यो भन्ने बित्तिकै तानिन्छ कि तानिँदैन? तानिन्छ। तानिने बित्तिकै तान्नेको भनेको के हो? उपादान। के हो? उपादान भन्ने बित्तिकै तपाईँ हामीले यहाँनिर क्लेशबाट गर्ने कि गरेन? गरियो। क्लेशबाट गर्ने बित्तिकै तपाईँ हामीलाई फेरि कर्मबाट मिल्छ कि मिल्दैन? मिल्छ। कर्मबाटले के गर्छ? जन्म दिन्छ। के दिन्छ? जन्म दिन्छ। तसर्थ शरीरबाट नै क्लेशबाट हुन्छ। के हुन्छ? क्लेशबाट हुन्छ। क्लेशबाटले कर्मबाटलाई फल दिन्छ। दिन्छ कि दिन्न? कर्मबाटले फेरि कसलाई चाहिँ उपकार गर्छ त भन्दा जन्मलाई। केलाई? जन्मलाई। भन्दा अहिले तपाईँ हामी तीनवटा वटमा घुमेका हौँ कि होइनौँ? तीनवटा वटमा चाहिँ तपाईँ हामी फनफनी घुम्न परिरहेको छ, छ कि छैन? छ। भन्दाखेरि अतीतमा तपाईँ हामीले कारण गरेको हुनाले अहिले यहाँनिर कार्य शरीर मिल्यो कि मिलेन? मिल्यो। भन्दा तपाईँ हामी घुमिरहेका वट पनि तीनवटा। कतिवटा? तीनवटा। भन्दा यसरी चाहिँ तपाईँ हामीले अतीतमा अविद्या गरेर आइयो, अविद्या गरेको हुनाले संस्कार भयो, संस्कार हुँदा अहिले यहाँ नामरूप बन्ने शरीर पाइयो। हो यो नामरूप बन्ने शरीरमा तपाईँ हाम्रो होस नहुँदा, तपाईँ हामीले ज्ञानले काट्न नसक्दा यता फेरि तन्हा र उपादान भयो कि भएन? तन्हा र उपादान हुने बित्तिकै यो तन्हा र उपादान केबाट? क्लेशबाट। केबाट? क्लेशबाट। क्लेशबाट हुने बित्तिकै यहाँनिर कर्मबाट आउँछ कि आउँदैन? आउँछ। कर्मबाटमा कति अङ्ग? के के हो भन्नुहोस् त? संखार र कर्मभव। भन्दाखेरि अतीतमा तपाईँ हामीले गरेर आएको चाहिँ संस्कार के हो? संस्कार। यहाँ संखार भनेर किन दिएको त भन्दा अतीतलाई जनाउनको निम्ति संखार भनेर दिएको। केलाई जनाउनको निम्ति? अतीतलाई जनाउनको निम्ति। र अहिले यहाँ वर्तमानलाई जनाउनको निम्ति चाहिँ के दिएको छ त भन्दा कर्मभव। के भनेर दिएको छ? कर्मभव। तपाईँ हामीले अतीतमा क्लेशबाट गरेर आएको हुनाले कर्मबाट मिल्यो कि मिलेन? मिल्यो। कर्मबाटले अहिले यहाँ जन्म मिल्यो कि मिलेन? मिल्यो। हो यो जन्ममा ज्ञान नहुँदा फेरि क्लेशबाट हुन्छ कि हुन्न? फेरि हो यो क्लेशबाटले कर्मबाट बनाउँछ कि बनाउँदैन? हो यो कर्मबाटले फेरि विपाकबाट दिन्छ कि दिन्न? दिन्छ। भन्दा तपाईँ हामी यसरी फनी घुम्न परेको छ कि छैन? फनफनी घुम्न परेको छ। तसर्थ हो यो क्लेशबाटलाई तपाईँ हामीले शुद्ध गर्न पऱ्यो कि परेन? पर्यो। क्लेशबाटलाई हटाउन पर्यो। क्लेशबाटलाई हटाउने बित्तिकै कर्मबाट हुन पाउँछ त? कर्मबाट नै नभएपछि जन्म छ त? छैन। तसर्थ तपाईँ हामीले चाहिँ हो यहाँनिर वेदना निरोध हो, तन्हा निरोधा, वेदनामा निरोध भयो, वेदनालाई अनित्य देखियो भन्ने बित्तिकै यता तृष्णा हुन पाउँछ त? पाउँदैन। भन्दाखेरि हो यो वेदनामा निरोध हुने बित्तिकै तन्हा पनि के हुन्छ? निरोध हुन्छ। तन्हा नै निरोध भएपछि उपादान आउँछ त? आउँदैन। उपादान निरोध भएपछि कर्मभव पनि निरोध हुन्छ। कर्मभव नै निरोध भएपछि उता जाति भन्ने जन्म छ त? छैन। भन्दा तपाईँ हामीले हो यो वेदनामा चाहिँ के गर्न पर्यो? वेदनामा अनित्य देख्न सक्न पर्यो। के देख्न सक्न पर्यो? सुख वेदना आए पनि यो अनित्य हो, दुःख वेदना आए पनि यो अनित्य हो, उपेक्षा वेदना आए पनि यो अनित्य हो भनेर देख्न सक्न पर्यो कि परेन? यो वेदनामा चाहिँ ज्ञानले देख्न सक्यो भन्ने बित्तिकै तपाईँ हाम्रो यहाँ तन्हा पनि के हुन्छ त भन्दा निरोध हुन्छ। तन्हा पनि के हुन्छ? निरोध हुन्छ। वेदनामा ज्ञान राख्न सकेन भन्ने बित्तिकै वेदना पचया तन्हा के हुन्छ? वेदना पचया तन्हा हुने बित्तिकै केबाट आयो? क्लेशबाट। क्लेशबाटले अब केलाई फल दिन्छ? कर्मबाटलाई। केलाई? कर्मबाटलाई। कर्मबाटले फेरि केलाई फल दिन्छ? विपाकबाटलाई। फेरि घुम्न पर्यो कि परेन? बुझ्नुभएको छ? बुझ्नुभएको छ है? र अनि तपाईँ हामी यसरी चाहिँ तिनवटा वटद्वारा फनफनी घुमिरहेको छ। र अहिले चाहिँ तपाईँ हामीले हो यो वेदनामा ज्ञान राख्न सक्यो, वेदनालाई अनित्य देख्न सक्यो भन्ने बित्तिकै तृष्णा हुन पाउँछ त? पाउँदैन भन्ने बित्तिकै यहाँ मुक्तिको मार्ग मिल्यो कि मिलेन? मिल्यो। तसर्थ वेदना पच्चया तन्हा नभएपछि के हुन्छ त भन्दा वेदना पच्चया निब्बान। के हुन्छ? वेदना पच्चया निब्बान। मुक्तिको मार्ग मिल्यो कि मिलेन? मिल्यो। यसरी मुक्तिको मार्ग जाने क्रममा पनि म कहाँसम्म पुगे, म अहिले कुन स्टेपमा छु भन्ने कुरा जान्न जरुरी छ कि छैन? जस्तै तपाईँहरू कतै जान पर्यो भने, जस्तै भनौँ न पूर्व जान पर्यो, कहाँ? पूर्व जाँदा बसमा चढेर जानुभयो, अनि हजुरहरू कहाँ पुग्नुभयो त भन्दा नारायणघाट। कहाँ पुग्नुभयो? नारायणघाट। नारायणघाट पुग्ने बित्तिकै बाटो बाटोमा किलोमिटरहरू लेखिदिएका छन् कि छैनन्? अब पूर्व पुग्न कति किलोमिटर बाँकी छ थाहा हुन्छ कि हुँदैन? हुन्छ, हो कि होइन?
भन्दा अहिले निर्वाणको नगरमा जानको निम्ति पनि म कहाँ पुगेछु, म कति किलोमिटरसम्म पुगे, अझै म निर्वाण पुग्नको निम्ति कति किलोमिटर बाँकी छ भनेर जान्न जरुरी छ कि छैन? छ कि छैन? छैन जस्तो छ, बोल्नु भएको छैन है। जरुरी छ कि छैन? छ। भन्दाखेरि हो, यो निर्वाणको मार्गमा जाँदाखेरि पनि भगवानले मार्ग देखाउनु भएको छ। कुन स्टेपमा पुग्दाखेरि कति किलोमिटर गइन्छ, कुनमा पुग्दाखेरि कति किलोमिटर गइन्छ र निर्वाण पुग्न अझै कति किलोमिटर बाँकी छ भनेर भगवानले पनि उपदेश गर्नुभएको छ। गर्नुभएको छ कि छैन? गर्नुभएको छ। तर हो त मापदण्ड चाहिँ के दण्ड? मापदण्ड चाहिँ हजुरहरूलाई यो शिविरमा त भन्दिनँ, यो शिविरमा भन्दिनँ, कुनै कुनै अरू पछि पछिको शिविरमा भनौँला। कुन शिविरमा? पछि पछिको शिविरमा। हजुरहरूलाई जान्न योग्य छ कि छैन? जान्न पर्ने छ, हो कि होइन? र पनि यो शिविरमा चाहिँ भन्दिनँ, किन भन्दा समय धेरै छैन, समय एकदमै कम छ र पछि पछिको शिविरमा चाहिँ भनौँला। कुन शिविर भनेर त अहिले नै तोक्दिनँ, तोक्छु त? तोक्दिनँ। फेरि त्यही शिविर छानेर आउनुभयो भने त गाह्रो भयो नि त, बिचको शिविर सबै छुर्छ। छुर्छ कि छुर्दैन? छुर्छ। त्यही भएर यो चाहिँ हजुरहरूलाई विज्ञापन के हो। अब अर्को अर्को शिविर भयो भने आउने कि नआउने? आजै चाहिँ भन्दिनँ, भनिदिन्छु त? भन्दिनँ। अहिले यहाँ जान्न पर्ने कुरा धेरै छन्, हो कि होइन? अहिले नै त्यो कुरालाई बताइदिएर हुँदैन, हुन्छ त? हुँदैन। अझै पनि प्रज्ञप्ति र परमार्थलाई नै हजुरहरूले छुट्याउने ज्ञान भएको छैन, छ त? बल्ल परमार्थ सत्य के हो, प्रज्ञप्ति सत्य के हो भनेर भर्खर सुन्न पाउँदै हुनुहुन्छ। ए म मेरो भनेको त रहेनछ, कारण कार्यको चक्र मात्रै रहेछ भनेर बल्ल सुन्न पाउनु भएको हो कि होइन? हजुरहरूमा प्रज्ञप्ति र परमार्थलाई छुट्याउने ज्ञान भइसक्यो त? बल्ल अलि अलि हुन हुन खोज्दैछ, हो कि होइन? भन्दा अहिले नै मापदण्ड दिएर त हुँदैन, हुन्छ त? हुँदैन। हो, यो मापदण्ड चाहिँ पछि पछिको शिविरमा भनौँला। कहिलेको शिविरमा? कुन शिविर भनेर त भन्दिनँ, आएर नसोध्नुहोस् है, आएर नसोध्नुहोस् नि फेरि कुन शिविरमा उपदेश गर्नुहुन्छ भनेर नसोध्नुहोस्। कुनै शिविरमा मौका परेको दिन गरौँला। के परेको दिन? तसर्थ फेरि फेरि शिविर भयो भने आउने कि नआउने? यो त हजुरहरूलाई विज्ञापन के हो? विज्ञापन कहाँसम्म पुगे, अझै कति बाँकी छ, यो त बहुतै जरुरी छ। छ कि छैन? छ भन्दा अहिलेदेखि हजुरहरूलाई के गरिदिएको? यो विज्ञापन गरिदिएको। अर्को अर्को शिविरमा आउनुहुन्न के भन्ने डरले, केले? अहिले नै आत्थेर कहिले भागौँ भागौँ भइरहेछ नि त, हो कि होइन? भन्दाखेरि अर्को अर्को शिविरमा आउनुभयो भने चाहिँ सुन्न पाउनुहुन्छ। कुन शिविर चाहिँ भन्दिनँ, आएर पनि नसोध्नुहोस् है। आएर सोध्नुहुन्छ? नसोध्नुहोस् नि भनिरहेको छु, कुन शिविरमा गर्छु गर्छु थाहा छैन। भन्दाखेरि अहिले यहाँ तपाईँ हामीले वेदनामा ज्ञान राख्न सक्यो भन्ने बित्तिकै मुक्तिको मार्ग पाइयो कि पाइएन? पाइयो। वेदना निरोधा तन्हा निरोध हो। प्रत्येक समुत्पादबाट निक्लिने मार्ग पाइयो कि पाइएन? पाइयो। हो, यो वेदनामा चाहिँ यदि ज्ञान भइदिएन भने तन्हा हुन्छ कि हुँदैन? हुन्छ। तन्हा पचया के हुन्छ? उपादान। तन्हा र उपादान हुने बित्तिकै के वट? क्लेशवट। के वट? हो, यो क्लेशवटले केलाई फल दिन्छ त भन्दा कम्मवटलाई। केलाई? कम्मवटमा कति अङ्ग के के हुन्? कम्म भयो भन्ने बित्तिकै यहाँ कम्मवटलाई फल दियो कि दिएन? दियो। कम्मवटलाई फल दिने बित्तिकै यता विपाकवट मिल्छ कि मिल्दैन? मिल्छ भन्दा तपाईँ हामी तीन वटमा चाहिँ फनी घुम्न पऱ्यो कि परेन? पर्यो भन्ने बित्तिकै तपाईँ हामीले हो यहाँ एक नम्बरको कोठामा क्लेशवट अविद्या गरेको हुनाले संस्कार भन्ने कम्मवट मिल्यो कि मिलेन? मिल्यो। हो, यो कम्मवटले यहाँनिर फेरि विपाकवट दोस्रो नम्बरको कोठामा पाइयो कि पाइएन? पाइयो। पाइयो भन्दा यहाँनिर सङ्खार पचया के आउँछ? विञ्ञार। विञ्ञार पचया नाम रूप, नाम रूप पचया सलायतन, सलायतन पचया फस, फस पचया वेदना। भन्दा तपाईँ हामीमा कति आयतन छन्? 6 आयतन। कति आयतन हो? त्यो 6 आयतन के के हुन्? मन, आँखा, कान, नाक, जिब्रो, शरीर, मन। यतिलाई नै सम्हाल्ने बित्तिकै क्लेशबाट हुन पाउँछ त? पाउँदैन। तपाईँ हामीले यतिलाई सम्हाल्यो, आँखा, कान, नाक, जिब्रो, शरीर, मनलाई सम्हाल्ने बित्तिकै मनमा क्लेश आउन पाउँदैन। आउन पाउँछ त? क्लेश आउन नपाएपछि कम्मवट हुन्छ त? हुँदैन। कम्मवट नै नभएपछि जन्म छ त? छैन। भन्दा तपाईँ हामीले के गर्न पर्यो त भन्दा क्लेशवटलाई आउन दिन भएन, क्लेशवटलाई आउन दिन हुन्न। क्लेशबाट आउने बित्तिकै उसले कर्मवटलाई फल दिन्छ, कर्मवटबाट जन्म हुन्छ। हुन्छ कि हुँदैन? जन्म भनेको नै केबाट हो? विपाकबाट। केबाट? विपाकबाट। भन्दा तपाईँ हामीले अहिले मनमा क्लेश आउन दिएर हुँदैन। हो यो क्लेश पनि कतिवटा द्वारबाट आउँछन् त भन्दा छवटा। कतिवटा हो? छवटा। तसर्थ हो यो छवटा द्वारलाई तपाईँ हामीले सम्हाल्ने बित्तिकै क्लेश घुस्न पाउँछ त? पाउँदैन। र भगवानले पनि भन्नुभएको छ, क्लेशवट पहाने न विपाकवट पहिनामेव होति, विपाकवट स अनुपादान तो नथि दानी पुनः भवति। क्लेशवटलाई पन्छाउने बित्तिकै विपाकवट हुन पाउँदैन। पाउँछ त? पाउँदैन। क्लेशवटलाई पन्छाउने बित्तिकै कर्मवट हुन पाउँदैन। केबाट? कर्मवट नै नभएपछि अर्को विपाकबाट आउँछ त? आउँदैन। अब विपाकबाट नै फेरि उत्पन्न भएन भन्ने बित्तिकै नथि दानी पुनः भवति, अब पुनः जन्म छ त? छैन। भन्दा निक्लिने मार्ग पाउनुभयो कि भएन? कतिवटा द्वारलाई सम्हाल्न पर्ने रहेछ? कतिवटा? छवटा। कतिवटा द्वारलाई सम्हाल्ने? छवटा। आँखा, कान, नाक, जिब्रो, शरीर, मन सम्हाल्न परे कि परेन? हो यसलाई सम्हाल्ने भन्ने बित्तिकै वेदना पच्या के हुन्छ? तन्हा हुने बित्तिकै केबाट? क्लेशबाट। क्लेशबाटले केलाई फल दिन्छ? कर्मवटलाई। कर्मवटले फेरि केलाई फल दिन्छ? विपाकवटलाई। घुम्न परे कि परेन? कहाँबाट घुमिने रहेछ? आफ्नै शरीरबाट। कहाँबाट? अहिले हो यो तिनवटा वट चाहिँ चक्रमा घुमेको छ कि शरीरमा घुमेको छ कि छैन? शरीरबाट नै क्लेशवट हुन्छ, क्लेशवटले नै कर्मवटलाई फल दिन्छ, कर्मवटले नै फेरि जन्म दिन्छ। दिन्छ कि दिँदैन? दिन्छ। भन्दा तपाईहरूले कतिवटालाई सम्हाल्न पर्यो? छवटालाई। कतिवटालाई? छवटालाई सम्हाल्न धेरै भएन?
भएन।
भयो? कसरी भयो भन्दै हुनुहुन्छ नि त, हो कि होइन? भगवानको समयमा पनि एक उपासक, हुन त बुद्ध धर्ममा त्यति श्रद्धा त थिएन, थियो त थिएन, र पनि उहाँलाई धेरै सुखी हुने इच्छा थियो। के हुने? तसर्थ योगीहरूलाई पनि सुखी हुने इच्छा छ कि छैन? छ भन्दा ती उपासकलाई पनि सुखी हुने इच्छा थियो। अनि ती उपासकले के विचार गर्नुभयो त भन्दा, धेरै धन सम्पत्ति कमाउने हो भने त सुखी भइन्छ। के कमाउने हो भने?
धेरै धन सम्पत्ति।
र अनि ती उपासकले सुखको निम्ति दिन रात नभनिकन एकदम खटेर लागि परेर चाहिँ काम गर्नुभयो। गर्नुभयो कि भएन? गर्नुभयो। धेरै धन सम्पत्ति पनि कमाउनु भयो। कमाउनु भयो कि भएन? कमाउनु भयो। जति नै धन सम्पत्ति कमाए तापनि सुख छैन। छ त? जति कमायो उति पिर, जति आफ्नो काम धेरै भयो उति नोकर चाकर पनि धेरै राख्न पर्यो। नोकर चाकर धेरै राख्दा आफूले भने जस्तो गरिदिन्छन् त। अनि झन पीर झन बाधा आउँछ कि आउँदैन? आउँछ। आउँछ कि आउँदैन? आउँछ। भन्दा ती उपासकले मनमा नै विचार गर्नुभएको थियो, ममा धन सम्पत्ति नभएर म दुखी भएको, धेरै धनी मानी हुने हो भने त म सुखी हुन्छु भनेर विचार गर्नुभयो कि भएन? विचार गरे मुताबिक काम गरेर कोसिस गरेर कमाइ पनि गर्नुभयो कि भएन? गर्नुभयो। धन सम्पत्ति कमाउँदा पनि सुख मिल्यो त? मिलेन। अनि एक दिन ती उपासकले के गरे त भन्दा बुद्ध धर्ममा श्रद्धा नगरे तापनि उनलाई थाहा थियो, यी भिक्षु भन्ते भनेकाहरू सुखको मार्ग देखाउन सक्छन् भन्ने कुरा उनलाई थाहा थियो। र एक दिन बिहारमा गएर भन्तेज्यूलाई सोध्नुहुन्छ, भन्तेज्यू म एकदम दुखी छु कि मैले धेरै धन सम्पत्ति कमाएर सुखी हुन्छु कि भनेर मैले धेरै कोसिस मेहनत गरेर धन सम्पत्ति धेरै कमाएँ र पनि मलाई सुख भएन। भयो त? भएन। तसर्थ सुख हुनको निम्ति भन्तेज्यू मलाई केही भनिदिनुहोस् भनेर भन्तेज्यूलाई गएर बिन्ती गर्नुभयो। अनि भन्तेज्यूले भन्नुभयो, हे उपासक, दान गर, दानमै रमाऊ। के गर? दिन प्रतिदिन दान गर अनि आफूले गरेको दानमा खुसी हौ र त्यही दानमा रमाऊ भन्दा हस् भन्ते भनेर फर्केर आउनुभयो। त्यो दिनबाट उहाँले दैनिक दान गर्न थाल्नुभयो। दान गर्नुभयो कि भएन? दान गर्नुभयो। दान गरुन्जेल एकछिन त मनमा प्रीति हुन्छ कि हुँदैन? दान गरुन्जेल एकछिन मनमा आनन्द पनि हुन्छ कि हुँदैन? हुन्छ। जब दान गरी पनि सक्यो, आफ्नो काम व्यवहारमा फेरि लाग्न पऱ्यो कि परेन? पर्यो। जब काम व्यवहारमा लाग्ने बित्तिकै फेरि पिरबाधा आयो। आयो कि आएन?
आयो। अनि केही दिनपछि फेरि बिहार जानुहुन्छ र अनि भन्तेज्यूलाई सोध्नुहुन्छ, भन्तेज्यू मैले दैनिक दान गरेको, दान गरुन्जेल एकछिन त मलाई आनन्द हुन्छ, हुन्छ कि हुन्न? मनमा शान्त पनि हुन्छ, हुन्छ कि हुन्न? हुन्छ। जब काम व्यवहारमा लाग्छु अनि फेरि टेन्सन सुरु हुन्छ, हुन्छ कि हुँदैन? हुन्छ। तसर्थ मलाई हो यो दुःखबाट मुक्त हुने सुख कसरी हुन्छ भन्तेज्यू मलाई भनिदिनुहोस् भन्दा भन्तेज्यूले त्यसो हो भने उपासक तिमी शरणगामिनी बलियो भएर बस, त्रिशरणगामिनी बलियो भएर बस भनेर पठाइदिनु भयो। के गरेर बस्नु रे? त्रिशरणगामिनी बलियो भएर बस्नु। किन भन्दा धेरैलाई मान्दाखेरि उता मान्दाखेरि यता रिसाउने हुन् कि भन्ने डर हुन्छ कि हुँदैन? उता त मैले 10 मिनट मानेर आएँ, 10 मिनट पूजा गरेँ, यता त 5 मिनट कतै रिसाउने हुन् कि भन्ने पिर हुन्छ कि हुँदैन? हुन्छ। त्यसकारण त्रिशरणमा चाहिँ बलियो आधार गराएर बस, अरू सबै तिमीले छाडिदेऊ, त्रिशरणलाई मात्रै मानेर बस भनेर भन्तेज्यूले पठाइदिनु भयो। पठाउनु भयो कि भएन? भन्तेज्यूले भनिदिनुहुन्छ, बुद्धो मे शरणं अन्यं नत्थि, आजदेखि म बुद्धको शरणमा जान्छु, अन्यं नत्थि, अब मेरो कुनै अरू शरण छैन, आजदेखि म शुद्ध धर्मको शरणमा जान्छु, अरू शरण मेरो छैन, आजदेखि म सङ्घको शरणमा जान्छु, अरू शरण छैन भनेर उपासकलाई यति त्रिशरण गामिनी भएर बस भनेर पठाइदिनु भयो। अनि उपासक पनि आफ्नो घरमा गएर भए बोर्का सबै निकालेर जम्मा भगवानलाई मात्रै राखेर त्रिशरण गामिनी भएर बस्नुभयो। बस्नुभयो कि भएन? बस्नुभयो। जब त्रिशरण गामिनी भएर बस्ने बित्तिकै मनमा अलिकति आनन्द त भयो कि भएन? भयो। किन भन्दा धेरैलाई मान्दाखेरि त यता मान्दा उता रिसाउने हुन् कि भन्ने पिर थियो कि थिएन? यता त 10 मिनट पूजा गरेर आए, उता त 5 मिनट कतै रिसाउने हुन् कि भन्ने पिर पऱ्यो कि परेन? अहिले अब उपासकलाई त्यो टेन्सन छ त? छैन। त्रिशरण गामिनी हुने बित्तिकै मनमा पहिलाको भन्दा अझै सुख मिल्यो कि मिलेन? मिल्यो। तर सम्पूर्ण सुख मिलेको छ त? छैन। फेरि पनि भन्तेज्यू कहाँ जानुहुन्छ? भन्तेज्यू अझै पनि मलाई सुख मिलेको छैन, म त्रिशरण गामिनी भएर बसेको छु र अझै पनि सुख हुने मार्ग देखाइदिनुहोस् भन्दा भन्तेज्यूले पञ्चशील पालन गर। के पालन गर? के को निम्ति हो? सुखको निम्ति। तसर्थ योगीहरूले पनि सुख कसरी हुन्छ भनेर अलिकति झप्को त पाउनुभयो होला, पाउनुभयो कि भएन? पञ्चशील पालन गर भनेर पठाइदिनु भयो। किन भन्दा पञ्चशील पालन नगर्दा राति विषयमा आफूले मनपरी खाएर मनपरी बोल्दै हिँड्ने पनि हुन्छन् कि हुन्नन्? जब बिहान उज्यालो भएपछि आफ्नो भएको शिर पनि निहुराएर हिँड्न पर्ने हुन्छ, हुन्छ कि हुँदैन? हुन्छ। भन्दा मनमा शान्त हुन्छ त? मनमा आनन्द हुन्छ त? हुँदैन। पञ्चशीललाई पालन गर्ने बित्तिकै मनमा शान्त छ कि छैन? कुनै प्राणी पनि हिंसा गरेको छैन, कसैको चोरेर लिएको छैन, कसैको छोरी बेटीलाई बिगार्न पनि हिँडेको छैन, झुटो कुरा पनि बोलेको छैन, जाँड रक्सी लागु पदार्थ पनि सेवन गरेको छैन भन्ने बित्तिकै मनमा सुख हुन्छ कि हुन्न? पिएर खाएर आउने व्यक्तिले रातभरि खाएको जोसमा मनपरी बोलिदिन्छ, बोल्छ कि बोल्दैन? अनि बिहान हुँदाखेरि आफ्नो भएको शिर पनि नुहाएर चाहिँ हिँड्न पर्ने हुन्छ, पर्छ कि पर्दैन? पर्छ। तसर्थ उपासक तपाईँले पञ्चशील पालन गरेर बस्नुहोस्। उपासकलाई सिकाउनु भयो कि भएन? अनि उपासकले पनि पञ्चशील पालन गरेर बस्न थाल्नुभयो र पनि उपासकलाई पूर्ण सुख मिलेन। मिल्यो त? मिलेन। अनि गएर फेरि पनि बिन्ती गर्नुहुन्छ, भन्तेज्यू मलाई सुख मिलेन। त्यसो हो भने उपासक तिमीले चिवर लगाऊ। के गर? त उपासक उपासिकालाई पनि सुखको इच्छाले चिवर चाहिँ लाउन नआउनुहोस् नि फेरि, हो कि होइन? लाउने इच्छा त भएन, भयो। आउनु एकजना उपासिकालाई भएछ ल। भन्दाखेरि उपासकलाई अहिले सुखको निम्ति के गर्न लाउनु भयो? चिवर लगाउन लाउनु भयो। अनि उपासकलाई पनि अब सुख चाहिएको, जानुहुन्छ बिहारमा अनि चिवर लगाउनुहुन्छ, लगाउनुहुन्छ कि हुन्न? चिवर लगाउनुहुन्छ। जब उपाध्याय गुरुहरूले उहाँलाई सिकाउनुहुन्छ, ध्यान भावना यसरी गर्नुहुन्छ, यसरी गर्न पर्छ, आफ्नो मनलाई चाहिँ यसरी बसमा राख्न पर्छ, मनलाई एकाग्र हुने गरी कोसिस गर्न पर्छ, विपश्यना यसरी गर्न पर्छ, शरीरको उत्पत्ति र विनाशलाई हेर्न पर्छ भनेर यता उपाध्याय गुरुले सिकाउन थाल्नुभयो। सिकाउनुभयो कि भएन? सिकाउनु भयो। यता विनय सिकाउने गुरु भन्तेज्यूले फेरि विनयका कुराहरू सिकाउन थाल्नुभयो। यसरी खान पर्छ, यसरी हिँड्न पर्छ, चिवर यसरी लगाउन पर्छ, हिँड्दा यसरी हिँड्नु, खाँदा यसरी खानु। र अनि बाहिर निक्लिँदाखेरि पनि मनपरी जहाँ पाए त्यहीँ हिँड्न हुँदैन, हिँड्दाखेरि पनि आफ्नो इन्द्रियलाई संयम गरेर हिँड्न पर्छ भनेर विनय सिकाउने भन्तेले सिकाउनु भयो कि भएन? सिकाउनु भयो। यता अभिधर्म सिकाउने भन्तेले फेरि अभिधर्मको विषयमा सिकाउनुहुन्छ।
कुशल धर्म भनेको यस्तो हो, अकुशल धर्म भनेको यस्तो हो, अव्याकृत धर्म भनेको यस्तो हो, जवन चित्त यतिवटा छन् र यो यो जवन चित्तले यो यो काम गर्छ, चित्त यति प्रकारका छन्, चैतसिक यति प्रकारका छन्, चित्त संक्षिप्त रूपमा कतिवटा छन्?
एक
संक्षिप्तमा 89वटा, कतिवटा?
संक्षिप्तमा
89वटा र विस्तृतमा 121वटा छन् र चैतसिक चाहिँ 52वटा छन्, रूप चाहिँ 28वटा छन् भन्दै अभिधर्म सिकाउन थाल्नुभयो।
121।
सिकाउनु भयो कि भएन? सिकाउनु भयो। बिचरा उपासक दुःखबाट सुख पाउनको निम्ति चिवर लाउनु भएको हो कि होइन? हो। अझ भएन भनेर विनय सिकाउने गुरुजीले भनिदिनुहुन्छ, भन्तेज्यूले हिँड्दाखेरि तिमीले राम्रोसँग आफ्नो इन्द्रियलाई संयम गरेर हिँड्नु, अन्तिममा कतिसम्म त भन्दा थुक्दा पनि जहाँ पाए त्यहीँ नथुक्नु, थुक्दा पनि जहाँ पाए त्यहीँ गएर नथुक्नु, घाँसहरूमा गएर थुक्न हुँदैन, भुरभुर उडिरहेको माटोमा गएर पनि थुक्न हुँदैन, किन भन्दा थुक्दिने बित्तिकै त्यो माटो डल्लो पर्छ कि पर्दैन, अनि माटोलाई बिगारेको दोष लाग्छ, तसर्थ थुक्दा पनि जहाँ पाए त्यहीँ थुक्न हुँदैन भन्दा त बिचरा उपासकलाई सास फेर्न पनि गाह्रो भयो। भयो कि भएन? योगीहरूले पनि अघि त्याग्ने कि नत्याग्ने? उहाँ भिक्षु लाएर आउनुभएको भन्तेज्यूलाई के भयो? सास फेर्नै गाह्रो भयो। बरु मलाई मनुष्य मान्छे हुँदाखेरि बरु ठिकै थियो, आनन्द खुल्लासँग त हिँड्न पाएको थिएँ, अहिले यहाँ आउँदा यो पनि गर्न हुन्न, त्यो पनि गर्न हुन्न, खाँदा पनि यसरी खानु, हिँड्दा पनि यसरी हिँड्नु, लाउँदा पनि यसरी लाउनु, हुँदा हुँदै थुक्दा पनि जहाँ पाए त्यहीँ थुक्न नपाइने। दुःख भयो कि भएन? के को निम्ति आउनुभएको हो? सुखको निम्ति भन्दा भन्तेज्यूलाई एकदमै दिगदारी भएर आउनुभयो। दिगदारी हुनुभयो कि भएन? वाक्क भएर आउनुभयो। अनि बिन्ती गर्नुहुन्छ, भयो भन्ते मलाई चिवर खोलिदिनुहोस्। के गरिदिनुहोस्? कता योगीहरूले पनि गृह त्याग्ने भन्दै हुनुहुन्छ, आएको 3 दिन नहुँदै भाग्छु भन्ने हो कि होइन? भन्दा अहिले भन्तेज्यूले के भन्दै हुनुहुन्छ? चिवर खोलिदिनुहोस्, मलाई मनुष्य जीवनमै आनन्द थियो, भगवान्ले त भन्नुभएको थियो शासनमा प्रव्रज्या भएपछि खुल्ला आकाशमा उडेको पन्छी जस्तो हो भनेर भन्नुभएको थियो, तर शासनमा एकदमै सास फेर्ने गाह्रो रहेछ, यसो हल्लिन पनि नपाइने, चटपटाउन पनि नपाइने, जता जे गरे पनि दोष लगाइरहेको छ। भन्तेज्यूलाई के भयो? गाह्रो भयो। सुखको निम्ति आउनुभएको झन् दुःख भयो कि भएन? दुःख भयो। अनि बिन्ती गर्नुहुन्छ, भन्तेज्यू भयो मलाई चिवर खोलिदिनुहोस्। चिवर के गर्ने? खोलिदिने। अनि भन्तेज्यूहरूले पनि भगवान कहाँ लैजानुभयो? भगवान यहाँ भन्तेज्यूलाई चाहिँ शासनमा बस्न मन परेन अरे, उहाँलाई धेरै बाँधेर राखे जस्तो भयो, एकदम गाह्रो भयो, तसर्थ उहाँ मान्छे हुन चाहनुहुन्छ यानि गृहस्थ हुन चाहनुहुन्छ भन्दा भगवानलाई गएर बिन्ती गर्दा भगवानले सोध्नुहुन्छ, हे भिक्षु तिमीलाई के दुःख भयो? मलाई नियम बहुत धेरै भयो भन्ते, म नियम पालन गर्न सक्दिनँ, खाँदा पनि यसरी नखानु, हिँड्दा पनि यसरी नहिँड्नु, बस्दा पनि यसरी नबस्नु, सुत्दा पनि यसरी नसुत्नु, केही गर्दा पनि सुख छ त छैन। अब भिक्षुको 227वटा नियम पालन गर्दा बिचरा उपासकलाई गाह्रो भयो, भयो कि भएन? तसर्थ भन्तेज्यू भगवान म मान्छे निक्लिन्छु। के निक्लिन्छु? अनि भगवानले सोध्नुहुन्छ, ए भिक्षु तिमीले यति यो नियम धेरै भयो भन्ने कुरालाई डराएर चाहिँ तिमी मान्छे निक्लिन खोजेका हौ? हो भन्ते, म चाहिँ सुखको निम्ति आएको, यहाँ आउँदा झन् दुःख भयो, तसर्थ म निक्लिन्छु भन्दा भगवानले भन्नुहुन्छ, तिमीलाई नियम धेरै भयो भनेर नियम धेरै भएको कारणले निक्लिने इच्छा भएको हो भने तिमीले एउटै काम गर। कतिवटा काम? एउटै काम। एउटै काम गर्न पर्यो भने तिमी शासनमा बस्छौ त भनेर सोध्नुभयो। ओहो एउटै काम हो भने त बस्छु नि भगवान, हो कि होइन? एउटै काम हो भने त बस्छन् कि बस्दैनन्? बस्छन्। तसर्थ भगवानले भनिदिनुहुन्छ, ल ठिक छ भिक्षु, तिमीले आफ्नो एउटा मनलाई चाहिँ बसमा राख। केलाई? मनलाई। अनि खुसी हुँदै जानुभयो, मनमा एकदम उत्साह जागेर आयो, ओहो यत्तिका नियमबाट म मुक्त भएँ, केवल एउटा मन त हो नि, म कन्ट्रोल गरिहाल्छु नि, हो कि होइन? योगीहरूले पनि मन कन्ट्रोल गर्ने कि नगर्ने? गर्ने भन्दा अहिले भगवानले भन्दै हुनुहुन्छ, एउटा मनलाई चाहिँ तिमीले बसमा राख, मनलाई बसमा राख भन्दा भन्तेज्यूलाई एकदम उत्साह जागेर आयो, ओहो एउटा मन त हो नि, एउटा मनलाई मैले बसमा राखिहाल्छु नि, तर मन घरिघरि भाग्छ, भाग्छ कि भाग्दैन? भाग्छ। र पनि मैले मनलाई बसमा राख्छु, एउटै मन त हो, धेरै त होइन, हो त, एउटै त हो नि, मैले बसमा राख्छु नि, धेरै भए पो, हो कि होइन? धेरै पो उहाँलाई दुःख भएको थियो त भन्दा एउटै मनलाई मैले बसमा राख्छु भन्दा उहाँ के हुनुभयो त भन्दा मनको गोठालो। के को? अहिले योगीहरू पनि के को गोठालो हुनुहुन्छ? मनको गोठालो। के को गोठालो हो? मनको गोठालो। एउटा एउटा मनलाई मैले बसमा राख्छु, मन बाहिर जान्छ, उहाँले बसमा राख्नुहुन्छ, मन बाहिर भाग्छ, बसमा राख्नुहुन्छ, आफूलाई आफै उत्साह बढाउनु भएको छ, एउटै मन त हो, मैले बसमा राखिहाल्छु भन्दै यसरी मनलाई बसमा राख्दै राख्दै मनलाई कन्ट्रोल गर्दै जाने क्रममा जब मन बसमा बस्यो, बस्यो कि बसेन? मन बसमा आउने बित्तिकै ओहो मन त बाहिर जाने रहेनछ भन्दैज्यूले थाहा पाउनुभयो कि भएन? थाहा पाउनुभयो। थाहा पाउने बित्तिकै मन चाहिँ बसमा बस्यो भन्ने कुरा थाहा पाउने बित्तिकै खण्डको उत्पत्ति विनाश देख्न थाल्नुभयो। देख्नुभयो कि भएन? उत्पत्ति विनाश देख्दै जाने क्रममा ए यो त सबै उत्पन्न भएर विनाश हुने रहेछ, जति पनि उत्पन्न हुन्छन् सबै विनाश हुने रहेछन् भनेर उत्पत्ति विनाशमा ज्ञान लगाउँदा लगाउँदै भन्तेज्यू अरहन्त हुनुभयो। के हुनुभयो? तसर्थ योगीहरूले पनि के को गोठालो गर्ने? मनको गोठालो गर्दा गर्दै एक दिन मन बसमा आउँछ कि आउँदैन? आउँछ, समय त लाग्छ, हो कि होइन? अहिले भर्खरको भर्खर त हुन्छ त हुँदैन, हो कि होइन? अहिले भर्खरै मन बसमा राख्न खोजेर कसैको मन बसमा रहेको पनि होला, कसैको कोसिस पनि गर्दै गरेको होला, हो कि होइन? भन्दा कोसिस त गर्न पर्छ, पर्छ कि पर्दैन? पर्छ। भन्दाखेरि ती भन्तेज्यूले पनि मनलाई बसमा राख्दा राख्दै उत्पत्ति र विनाशको ज्ञान देखेर अरहन्त हुनुभयो। हुनुभयो कि भएन? जब अरहन्त भइसकेपछि भगवानले गएर सोध्नुहुन्छ, हे भिक्षु, तिमीलाई अझै पनि बस्न अप्ठ्यारो छ, तिमीलाई शासनमा बस्न कस्तो छ, अझै पनि शासनमा हलनचलन नगरिकन बसेको जस्तो महसुस भइरहेको छ भनेर गएर सोद्धा भन्तेज्यूले भन्नुहुन्छ, भगवान, बस्न नजानेको कारणले मलाई साँघुरो भएको हो, बस्न नजानेको कारणले साँघुरो भएको हो, अहिले म बस्न जानेको कारणले म खुल्ला आकाशमा उडेको पन्छी जस्तो छु। बस्न जान्नुभयो कि भएन? जान्नुभयो। कतिवटा कुरालाई दमन गरेर हो, एउटा मनलाई चाहिँ बसमा राख्ने बित्तिकै भन्तेज्यू अरहन्त हुनुभयो कि भएन? भन्दा अहिले योगीहरूले सम्हाल्ने कुरा धेरै भयो कि भएन? यदि धेरै भयो जस्तो लाग्छ भने एउटै मनलाई सम्हाल्नुहोस्। के गर्ने? एउटै मनलाई चाहिँ बसमा राख्नुहोस्, हो कि होइन? त्यो मनलाई बसमा राख्ने बित्तिकै के हुन्छ त भन्दा उत्पत्ति र विनाशको ज्ञान हुन्छ। जब उत्पत्ति र विनाशको ज्ञान हुँदा हुँदै शरीरमा दिगदारी भएको ज्ञान हुन्छ। दिगदारी भएको ज्ञान हुने बित्तिकै योगीहरूले निर्वाणलाई साक्षात्कार गर्नुहुन्छ। गर्नुहुन्छ कि हुन्न? गर्नुहुन्छ। यहाँ निर्वाण निर्वाण भनेर धेरै पटक भनियो, कसैलाई यो निर्वाण भनेको के होला भन्ने शङ्का पनि होला, हो कि होइन? नि भनेको नभएको, नि भनेको नभएको, वार भनेको तृष्णा, वार भनेको तृष्णा, तृष्णा नभएको ठाउँलाई निर्वाण भनिन्छ। के भनिन्छ? तृष्णा नभएको ठाउँलाई निर्वाण भनिन्छ। तसर्थ भन्तेज्यूले जसरी आफ्नो एउटा मनलाई चाहिँ बसमा राखेर अरहन्त हुनुभएको थियो, त्यसरी नै यहाँ आउने सम्पूर्ण योगीहरूले पनि आफ्नो मनलाई बसमा राखेर चाँडो भन्दा चाँडो संसारको दुःख चक्रबाट मुक्त हुन सकोस्। ल, देशना समाप्तै गर्न पाएको छैन, साधु भनेर समाप्त गरिदिनु भयो। के गरौँ, अन्तै गरिदिउँ त। साधु साधु भनेर उपासिकाहरू त उठ्न पो थाल्नु भयो नि त। भन्दाखेरि अहिले तपाईँ हामीले पनि बिहान बिहान सिल लिँदा कर्मस्थान माग्दा भन्तेज्यूलाई भनिन्छ, भन्तेज्यू संसारवट दुःख तो मोचन थाय। मागिन्छ कि मागिँदैन? संसारवट दुःख तो संसारको दुःखबाट मुक्त हुनको निम्ति भन्तेज्यू अति उत्तम भएको कर्मस्थानलाई हामी शिष्यहरूमाथि प्रदान गरिदिनुहोस् भन्तेज्यू भन्दा मागिन्छ कि मागिँदैन? संसार वट्ट भनेको बुझ्नुभयो नि। अहिले तपाईँ हामी संसारको वट्टमा घुमेका छौँ कि छैनौँ? छौँ। तसर्थ सिल लिँदाखेरि पनि तपाईँ हामीले संसार वट्ट दुःख तो मोचन थाय भनेर लिइन्छ कि लिइँदैन? र कर्मस्थान माग्दाखेरि पनि संसार वट्ट दुःख तो मोचन थाय भनेर मागिन्छ कि मागिँदैन? मागिन्छ। तसर्थ यसरी मागेको संसार वट्ट भनेको बुझ्नुभयो कि भएन? बुझ्नुभयो। बुझ्नुभयो कि भएन? बुझ्नुभयो? बुझ्यो भन्नुहुन्न के खोइ मैले नै भनिदिनु पऱ्यो नि। अब बुझ्नुभयो कि भएन? वट्ट भनेको बुझ्नुभयो नि? बुझ्यो भन्दाखेरि अहिले यसरी तिनवटा वट्टद्वारा तपाईँ हामीहरू घुमिरहन परेको छ। तसर्थ अहिले यहाँ ध्यान भावना आचरण गर्नको निम्ति आउनुहुने योगीहरू सबैले हो यो क्लेशवटलाई पन्छाएर सम्पूर्ण आफ्नो मनमा भएका राग द्वेष मोहलाई हटाएर चाहिँ चाँडो भन्दा चाँडो संसारको दुःखबाट मुक्त हुन सकोस् भन्दै आजको उपदेशलाई यतिमै समाप्त गर्दछु। भवतु सब्ब मङ्गलम।